नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुगत र जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ सम्पूर्ण विद्यार्थीहरू आरामै हुनुहुन्छ। र मैले हिजोको भिडियोमा पनि तपाईँलाई जानकारी गराएको थिएँ। हिजोको भिडियोमा चाहिँ मैले तपाईँलाई भनेको थिएँ इपिएस जुन एचआरडी कोरिया छ उसले निकालेको नोटिस अनुसार चाहिँ अब आगामी सोधिने प्रश्नहरूको प्रकार र कस्ता खालका प्रश्नहरू आउँछन् भनेर चाहिँ मैले हिजोको भिडियोमा जानकारी गराएको थिएँ। हिजोको भिडियोमा चाहिँ मैले सम्पूर्ण विद्यार्थीहरूलाई भनेको थिएँ कि सबै प्रश्नहरू चाहिँ किताबभित्रबाट मात्रै सोधिनेछ, किताब बाहिरबाट खासै प्रश्न सोधिने छैनन्। त्यो भन्दैमा भए जति सबै किताबहरू किताबबाट मात्रै आउने, प्रश्नहरू किताबबाट मात्रै आउने भनेर ढुक्क पनि नहौँ। कहिलेकाहीँ यसो एक दुईवटा प्रश्नहरू तलमाथि भएर यसो बाहिरबाट पनि आउन सक्छ भन्ने कुरा त मैले हिजो पनि प्रश्न नै पारिसकेको छु होइन। अनि र मैले हिजोको भिडियोमा तपाईँलाई जानकारी पनि गराएको थिएँ, इपिएसले चाहिँ त्यही नोटिसमा चाहिँ हामीले नमुना प्रश्नपत्रहरू पनि राखिदिनेछौँ, तर त्यो प्रश्न चाहिँ हुबहु प्रश्न परीक्षामा आउने नभएर त्यो चाहिँ एउटा फर्मेट मात्र हो भनेर चाहिँ उसले एउटा प्रश्न लगाउनेछौँ भनेको थियो। त्यही अनुसार उनीहरूले प्रश्न लगाइसकेको छ। धेरैजना विद्यार्थीहरूले विभिन्न माध्यमहरूबाट त्यो प्रश्नलाई हेरिसक्नु भएको छ र आफ्नो व्यक्तिगत तर्फबाट अथवा अरू कोहीबाट त्यो क्वेसनलाई चाहिँ बुझ्ने कोसिस पनि गरिसक्नु भएको छ। र यदि त्यो न्युजहरू मजाले बुझ्नु भएको छैन अथवा त्यो प्रश्नपत्रको ढाँचा बुझ्नु भएको छैन भने मैले आजको यो भिडियोमा चाहिँ त्यो प्रश्नको ढाँचा मजाले तपाईँलाई सरसर्ती भनिदिनेछु, जसले गर्दाखेरि चाहिँ आगामी परीक्षाको लागि चाहिँ हामीले कसरी तयारी गर्ने, के कुराहरू पढ्ने भन्ने कुरा चाहिँ तपाईँलाई प्रष्ट हुन्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ पुरानो इन्स्टिच्युटहरूमा पढ्दै हुनुहुन्छ यता त्यता भने अब त्यो मोडल भन्दा पनि अब बन्ने नयाँ मोडल किन्ने चाहिँ कोसिस गर्नुहोला। त्यो मोडल अब आफैमा पुरानो हुन जान्छ, किन भन्दाखेरि प्रश्नपत्रको ढाँचा नै फर्मेट चेन्ज भइसके पछाडि, त्यसको फर्मेट चेन्ज भइसके पछाडि प्रश्नहरू पनि पक्कै नयाँ ढङ्गले आउनेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले अब बन्ने नयाँ मोडल क्वेसन लिँदाखेरि चाहिँ तपाईँहरूलाई पनि फाइदा हुन्छ होला भन्न चाहन्छु म चाहिँ। र यी सधैँ जस्तै 40वटा नै प्रश्न आउनेछ। धेरैजना विद्यार्थीहरूले चाहिँ 40वटा प्रश्न आउँछ कि 50वटा प्रश्न आउँछ भनेर पनि सोधिरहनु भएको थियो। प्रश्न आउने भनेको चाहिँ 40वटा मात्रै हो। यहाँ पनि उसले भनिसकेको छ जम्मा 40वटा प्रश्न भनेर। अब 20वटा हाम्रो इल्गी त हुन्छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो होइन। 20वटा इल्गी, अब यो 20वटा इल्गी यहाँ पनि कसरी सोध्ने भनेर चाहिँ उसले यहाँनिर राखिदिएको छ। पहिला चाहिँ हाम्रो इल्गी 1देखि 4सम्म मात्रै थियो, 1देखि 2सम्म मात्रै थियो जुन चित्र थियो। अहिले चाहिँ उसले 1देखि 4सम्म चाहिँ चित्र राखिदिएको छ क्या, भनेको 4वटा चाहिँ उसले चित्र मात्रै राखिदिएको छ अहिले चाहिँ। कुरा बुझ्नुभयो नि। पहिलाको हाम्रो फर्मेट अनुसार चाहिँ 1देखि 2सम्म चित्र राखिदिएको थियो। अब अहिलेको यो फर्मेट हेर्ने हो भने चाहिँ अलिक बढी उसले चाहिँ यो के भन्छ हाम्रो चित्रमा बढी फोकस दिएको जस्तो देखिन्छ होइन। अब 1देखि 4 नम्बरसम्म चित्र छ। अस्तिसम्म हामीले बनाएको क्वेसनमा चाहिँ अथवा किताबमा चाहिँ यहाँनिर 4वटा चित्र राखेर चाहिँ उसले चाहिँ एउटा अप्सन दिएको थियो। तर अहिले चाहिँ के भनेको छ उसले भन्दाखेरि चाहिँ एउटा मात्रै चित्र राखेर चाहिँ त्यही 4वटा अप्सन, पहिलाको एक्जामको अप्सन थियो नि अथवा पहिला पुरानो किताबको क्वेसन हो सेम त्यस्तै यहाँनिर एउटा चित्र राखेर 4वटा अप्सनमा एउटा छान्नु पर्यो। हो 1देखि 4 नम्बर चाहिँ उसले यो सोधेको छ, चित्रलाई बढी फोकस गरेर 4 नम्बरसम्म। अनि 3 र 4 नम्बरमा चाहिँ जुन यो हाम्रो 9 नम्बरमा सोध्ने प्रश्न थियो होइन, 9 नम्बरमा 11 12तिर सोध्ने खालको थियो अथवा 9 नम्बरमा प्रायः जस्तो फ्युजीहरू सोधिरहेको थियो, त्यसलाई पनि उसले अहिले चित्रकै रूपमा चाहिँ जोडेको छ। अनि त्यस पछाडि चाहिँ 5देखि 6 नम्बरमा चाहिँ उसले मिचुलछिन बुबुन राखेको छ। यो पहिला नभएको प्रश्न हो। यो प्रश्न अहिले हामीले प्र्याक्टिस गरिरहेका छौँ, तपाईँलाई थाहा छँदैछ। त्यो क्वेसन चाहिँ उसले 5 नम्बर र 6 नम्बरमा राखेको छ। यहाँ चाहिँ उसले पार्टिकललाई जोड्न बढी खोजेको छ। यहाँ इ र गाहरू छ नि, रुल उलहरू हो, त्यस्तोलाई जोड्न खोजेको छ भने चाहिँ यहाँ चाहिँ पर्फेक्ट ग्रामरलाई नै राखेर उसले जोड्ने कोसिस गरेको छ है त। 5 नम्बरदेखि 6 नम्बरमा चाहिँ मिचुलछिन बुबुन चाहिँ जम्मा 2वटा सोध्ने भनेर उसले अहिलेको नयाँ फर्मेटमा राखिदिएको छ। अनि 7देखि 10 नम्बरसम्म चाहिँ थाउम खुरुल इल्को मुरुमे थापासेप्सियो भनेको छ। अब 7 नम्बरदेखि 10 नम्बरमा चाहिँ उसले तलको कुराहरू पढेर चाहिँ मिल्ने उत्तर छान्नुहोस् भनेको छ। अब यो 7 नम्बरमा छ, यो 7 नम्बरमा जस्तो भएको त हामीले पढिसकेका छौँ पहिले नै, 10 11 12तिर हामीले पढिसकेको, यो सेम त्यस्तै हो। अनि थाम थानवा ख्वानगिनन गसल मुवासिमनिका, अब तलको शब्दको ख्वानगिनन गसल मुवासिमनिका भनेको छ। अब यहाँनिर फोकचाङ भनेर दिएको छ, यहाँनिर कम्प्युटर अनि छाकपोङ भनेर हो यसरी अप्सन दिएको छ। अब यो एउटा रिलेटेड छान्नु पर्यो, यो पनि हामीले प्र्याक्टिस गरिसकेका छौँ। अनि उसले 9 नम्बरमा पनि त्यस्तै राखेको छ, तर अलिक फरक ढङ्गले क्या। यो 9 नम्बरको अप्सन क्वेसन चाहिँ सेम त्यही छ नि त, थाम थानवा ख्वानगिनन गसल मुवासिमनिका भनेको छ, छाकपचाङ भनेर भनेको छ, अनि त्योसँग सम्बन्धित एउटा वाक्य नै राखिदिएको छ क्या।
हो त्यो वाक्य पहिला शब्द मात्रै हुन्थ्यो, अहिले चाहिँ वाक्य नै राखिदिएको छ है त। अलिकति नयाँ भनेको त्यो छ। अनि 10 नम्बरको जस्तो त हामीले यो पाइ चार्ट प्र्याक्टिस गरिसकेको हो पहिला नै, यसलाई हेरिराख्न जरुरतै परेन। अनि योचोटि फिनखानलाई पनि अलिकति बढी जोड दिएको छ। 11देखि 16 नम्बरसम्म चाहिँ फिनखान मात्रै दिएको छ यहाँनिर, कुरा बुझ्नुभयो नि। 11देखि 16सम्म चाहिँ फिनखान मात्रै राखेको छ है। अब चिगु फाङ पप भनेको छ, अब यो चाहिँ फिनखानमै आयो, यो अहिले हामीले नयाँ किताबमा पनि प्र्याक्टिस गरिरहेका छौँ, त्यही खालको फिनखान भयो यो। अनि यही अनुसार एउटा अप्सन छान्नु पर्यो। अब यो बाँकी त हामीले पढेकै हो 11देखि 16सम्ममा। अब यो 12 पनि हामीले पढिसकेको हो, अनि 13 पनि पढिसकेको हो, त्यस पछाडि यो 14 पनि पढिसकेको हो, 15 पनि पढिसकेको हो। यसरी यो सबै फिनखान हामीले पढिसकेको छ है त। अनि 17 नम्बरमा के छ, थाउसलमागे आलमाजुर अवे, अवे हामीले 19 र 20 नम्बरमा पढेका थियौँ, यहाँ चाहिँ 17 नम्बरमै राखिदिएको छ है त। यो पनि हामीले पढिसकेको भयो। अनि 18 नम्बरमा चाहिँ थाउमुल इल्गो मुवसे त्यान खुरिन्ची, यो पनि हामीले पढिसकेको छ, के को बारेमा हरफ हो भन्ने कुरा त हामीले पढिसकेको छ। अब 19देखि 20 नम्बरमा चाहिँ थाउमुखुरुल इल्गो नेयङ्गो खातुन गर्छ, यो पनि हामीले पढिसकेको छ। अब यसमा चित्र राखिदिए पनि, यसरी हरफ राखिदिए पनि हामीले यो पढिसकेको छ है त। चित्र राखे पनि हरफ राखे पनि केही पनि फरक परेन, जुन हामीले अलरेडी पढिसकेको छ है त। ल, यसमा एउटा 20 नम्बरको चाहिँ छुटेछ, समग्रमा 20 नम्बरमा त्यही प्यासेज आउने हो, त्यसरी नै राखिदिएको छ है त उसले। अब लिसनिङमा के छ भन्ने कुरा हेरौँ। अब माथि जस्तै लिसनिङमा पनि अलिकति चेन्ज गरिएको छ। अहिलेको लिसनिङमा चाहिँ किताब अनुसार हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ एउटा शब्द राखेर त्यसलाई खाली ठाउँमा भर्ने खालको राखिदिएको थियो, तर अहिलेको चाहिँ पहिलाको जस्तै राखिदिएको छ। ल, उसले यहाँ एउटा शब्द भन्छ, त्यही शब्द छान्ने हो हामीले। 21देखि 22 नम्बरमा सेम त्यही छ। अब 23देखि 28 नम्बरमा चाहिँ थाउमुल थुतको थुरुनेयङवा ख्वानगिन खुरेमुल खोरुसिप्सियो। अब 23देखि 28 नम्बरमा अस्ति चाहिँ 23 र 24मा राखेको थियो, अब 23 र 24को लागि चाहिँ अहिले 23देखि 28 सम्म राखेको छ क्या। तपाईँलाई थाहा छ नि, चारवटा चित्र हुन्छ, एउटा शब्द भन्छ, जुन शब्द भन्यो त्यही छान्नुपर्ने हो है त। यसमा अरू केही पनि नयाँ छैन, सबै त्यही नै हो। यो चित्र मात्रै छान्नुपर्ने 28 सम्म खुरो खुरो। अब 29देखि 32 नम्बर यो पनि हामीले पढिसकेका छौँ, थाउमुल थुतको छिलमुने आलमा जुन थेदाबुल खोरुसिप्सियो भनेर उनीहरूले सर्ट फर्ममा कुराकानी गर्छ, त्यही अनुसार हामीले यहाँनिर छान्नु पर्यो। कुरा बुझ्नुभयो नि, हामीले 30 31 32तिर पढेको छ नि, हो यो सेम टु सेम त्यही हो है त। अरू तपाईँले यसमा केही पनि हेर्नु परेन। 33 नम्बरसम्म त्यही भयो। अब 34देखि 36 नम्बरमा अस्ति हामीले 36 र 37 पढ्थ्यौँ, अहिले चाहिँ उसले 34देखि 36 नम्बरमा थुरुनेउका यो माथिको जस्तै हो, तर यहाँ चाहिँ चित्रको लामो व्याख्या गरेको हुन्छ। जसरी 36 र 37 नम्बरमा लामो व्याख्या गर्छ नि, हो त्यसरी नै लामो व्याख्या गरेको हुन्छ, हामीले त्यही छान्नुपर्ने हो ल, अरू केही पनि छैन। ल, 37देखि 40 नम्बरमा भनेको छ यो आन्ग्यङुन अधिसम्म कहाँ भनेको छ, आङ्ग्यङ चाहिँ कहाँ छ भनेको छ। अब उसले यहाँदेखि सरर भन्दै जान्छ, अब आङ्ग्यङ यहाँ माथि राखेको छ, अब हामीलाई यहाँनिर कहाँ छ त्यो अप्सन उसले भनिदिने हो, आफूले त्यही अप्सन छान्ने हो है त। अब यो 38देखि 39 40 त हामीले पहिले नै पढिसकेको होइन, यो 40सम्म हामीले पढिसकेको सेम त्यस्तै हो है त। यहाँ माथि क्वेसन छ त्यही अनुसार उसले भनिदिएको छ। र यो चाहिँ क्वेसनको फर्मेट रहेको छ। आशा छ विद्यार्थीहरूले बुझ्ने कोसिस गर्नुभयो। यही अनुसार तपाईँहरूले तयारी गर्दै जानुभयो भने पक्कै पनि तपाईँहरूलाई एक्जाम दिन सजिलो हुनेछ र हामीले पनि यही अनुसारले क्वेसन चाहिँ बनाउँदै जानेछौँ। के बुझ्नु भएको छैन भिडियोमा नबुझेका कुराहरू हामीलाई कमेन्ट सेक्सनमा अथवा वाट्सएप नम्बरमा सिधै मेसेज गरेर सोध्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ यो छोटो सानो जानकारीलाई यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।